एज अ भिडियो बनाउने मान्छे म चाहिँ खानुभन्दा अगाडि भिडियो खिच्छु। मेन्सन टु those friend जो चाहिँ खानेकुरा चेयर्स गर्नुभन्दा अगाडि नै एक बाइट हानिसक्छ। आज चाहिँ म पुरानो मेरो झापाली साथी तर काठमाडौँमा बस्नेहरूलाई भेट्न जान लागेको। चिसो चिसो थियो, सो बाँदरे टोपी लाएर गएको। कता भेट्ने कता भेट्ने भन्दा भन्दा लबी गार्डन जाने प्लान भयो। आज शनिबार भएर कि के हो, लाइभ म्युजिक पनि रहेछ, अरू दिन पनि हुन्छ होला, त्यो चाहिँ मलाई थाहा भएन। आज चाहिँ सुरुमा मेरो साथीहरू चिनाउँछु है त तपाईँहरूलाई। ऊ चाहिँ हँसिली रसिली मेरो साथी स्मित हो। अनि ऊ खासै लजाउने मान्छे त होइन, तर लजाएको जस्तै गर्ने साथी मेनुका। ऊ चाहिँ my friend अविरल, अनि यो चाहिँ मेरो लङ्गोटिया यार हरि। ल अब चिनजान भइसक्यो, अब खानेकुरातिर लागौँ है त। एडिसनल फ्लेभरको लागि पिज्जामा साथीहरूले के के लाउँदै थिए। अनि सुरुमा हामीले आफ्नो फेभरेट ड्रिङ्क्सहरू चेयर्स गर्यौँ, त्यस पछाडि पिज्जा। मलाई चाहिँ अनेस्टली भन्नुपर्दा अति नै भोक लागिरहेको थियो, अनि दुई तिनवटा स्लाइस चाहिँ सास दबाएरै खाइदिएँ। अनि उसले चाहिँ पिज्जाको डोलाई अलिकति फ्लेभरफुल बनाउनको लागि चिकनबाट टेस्ट लिँदै थियो। अनि यो चाहिँ हो चिकन प्ल्याटर, जुनमा चाहिँ चिकनलाई चार चारवटा आइटम बनाएर चार चार पिस हुँदो रहेछ। लगभग मैले सबै पिसहरू नै ट्राई गरेँ, सबै नै बबाल थियो। तर त्यसमध्ये यो एउटा पिस चाहिँ जुनमा चाहिँ हनी लाएर कि के लाएर बनाएको भन्नु हुँदै थियो, यो चाहिँ एकदमै ठिकै मात्र। अनि यो प्ल्याटरको चाहिँ नाम नै बिर्सेँ मैले। मैले चाहिँ सुरुमा यसको छोइला ट्राई गरेको थिएँ, जुन चाहिँ चबाउँदा चबाउँदा अल्छी लागेर मैले चबिनु त चबिँदै थियो, तर मलाई अरू आइटमहरू खानु हतार भयो क्या, किनभने म साथीहरूसँग आएको छु। अब त्यही चबाउँदै बस्यो भने त म अरू आइटमहरू खानु पाउँदिनँ, केटाहरूले सब खाइसक्छ, त्यही भएर त्यसलाई साइडमा राखेर अरू खान थालेँ। यो मोमोको टेस्ट चाहिँ कस्तो थियो मैले अहिले चाहिँ भुसुकै बिर्सेँ, किनभने आजभन्दा 9-10 दिन अगाडिको भिडियो हो। ओभरअल साथीहरूसँग बसेर गफ गर्दै खानु चाहिँ ओभर नै मजा आयो। अनि यहाँको एम्बियन्स पनि अति नै ब्युटिफुल रहेछ। ओ नो, फेरि नाचोस आयो, अब यो चाहिँ खाएको देखाइन ल।